हेलो साथीहरू, welcome to my blog. आज चाहिँ म तपाईहरुलाई साकेला सांस्कृतिक पार्कमा बनभोज कार्यक्रमका भिडियोहरू तपाईहरु माझ राख्न गइरहेको छु। कृपया अन्तिमसम्म हेरी प्रतिक्रिया दिनुहोला। र आजको यो बनभोज कार्यक्रम चाहिँ किरात राई यायोक्खा जिल्ला कार्यसमिति सुनसरीद्वारा आयोजना गरिएको हो। र आज चाहिँ मिति 2081 साल फागुन महिनाको 3 गते शनिबारको दिन यस पिकनिक कार्यक्रमको आयोजना गरिएको छ। र अहिले चाहिँ म मूल प्रवेशद्वारबाट पिकनिक स्पोटतर्फ गइरहेको छु र यहाँहरू देख्न सक्नुहुनेछ सवारी साधनहरूलाई यसरी मिलाएर पार्किङ गरिएको छ। र साथीहरू, यो चाहिँ रहेको छ वाबु स्तम्भ। र म चाहिँ अब निरन्तर अगाडितर्फ बढिरहेको छु। यहाँहरूले देख्न सक्नुहुनेछ यहाँ चाहिँ उपस्थितिको लागि रेकर्ड राख्ने काम भइरहेको छ। र आजको यस बनभोज कार्यक्रममा डाक्टर महावीर पुनज्यू पनि उपस्थित रहनु भएको छ भन्ने मैले जानकारी पाएको छु। र यस बनभोज कार्यक्रममा उपस्थित हुनुभएका सहभागीहरूले उहाँको पुस्तक किनेर उहाँको अभियानलाई सहयोग गरिरहनु भएको छ। यस स्थानमा चाहिँ खानेकुराहरू पकाउने कार्य धमाधम भइरहेको छ।
हाम्रा आदरणीय वैज्ञानिक महावीर पुनज्यूलाई सहयोगको लागि हाम्रा सहयोग गर्ने आदरणीय ज्योतिकला राईज्यूकोबाट रु 50,000 बराबरको।
र यो चाहिँ हाम्रो भर्खरै निर्माण सम्पन्न भएको साकेला पुस्तकालय रहेको छ। यो चाहिँ एकदमै हाम्रो मौलिक तरिकाले निर्माण गरिएको छ। र अब म तपाईहरुलाई यो साकेला पुस्तकालयभित्रको कुराहरू पनि देखाउन गइरहेको छु। र यहाँ चाहिँ मेरो अगाडि चाहिँ मुगाधन राई सर पनि हुनुहुन्छ। उहाँ चाहिँ अहिले धरान उपमहानगरपालिका वडा नम्बर 2 का वडा सचिव पनि हुनुहुन्छ। साथै हाम्रो किरात राई कर्मचारी मञ्च धरान कमिटीको अध्यक्ष पनि हुनुहुन्छ उहाँ चाहिँ। र यस पुस्तकालयको ग्राउन्ड फ्लोरमा चाहिँ खासै केही रहेनछ, अहिले हलको रूपमा रहेको रहेछ। र अब यस भर्याङबाट चाहिँ म माथिल्लो तला फर्स्ट फ्लोरतिर उक्लिन गइरहेको छु। हेरौँ यहाँ माथि चाहिँ के के छन् र म जाँदैछु क्रमशः। र यहाँ चाहिँ देख्न सक्नुहुनेछ हाम्रो संस्कृतिसँग रिलेटेड पुस्तकहरू, हाम्रो पौराणिक कुराहरू र त्यस सम्बन्धी पुस्तकहरू चाहिँ यहाँनिर राख्ने भन्ने कुरा रहेछ। र अहिले चाहिँ भर्खर भर्खर यो किरात पुस्तकालय निर्माण भएको कारणले यहाँ त्यति धेरै पुस्तकहरू चाहिँ मैले देखिनँ। र म अब तपाईँलाई यो माथिबाट आजको तलको पिकनिकको गतिविधिहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। र आजको यस बनभोज कार्यक्रममा लगभग लगभग मेरो अनुमानमा 350 जना जति सहभागीहरू हुनुहुन्छ जस्तो लाग्छ। तर यो चाहिँ मेरो अनुमान मात्र हो। अब कतिजना आउनु भएको छ भन्ने कुरा त तल त्यो रेकर्डबाट पनि पुष्टि गर्न सकिन्छ। यो चाहिँ हाम्रो किरात पुस्तकालयको बाल्कनीबाट लिएको भिडियोहरू हो। यहाँ चाहिँ सानो नानीले पनि महावीर पुनज्यूको किताब पढिराख्नु भएको छ र मैले उहाँलाई सोध्दै थिएँ के पढ्नु भएको, कुन किताब पढ्नु भएको नानी भनेको, उहाँले चाहिँ देखाउनु भयो डाक्टर महावीर पुनज्यूको किताब चाहिँ हाम्रो बहिनीले पनि किनेर पढ्दै हुनुहुँदो रहेछ। म चाहिँ एक राउन्ड लाउँदैछु है। यहाँ हाम्रो साकेला पुस्तकालय, यहाँ हाम्रो बनभोजको कुकिङको काम पनि भइरहेको रहेछ। अब खाना तयारीको काम। र साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुनेछ हाम्रो किरात यायोखाको आधिकारिक झन्डा। यहाँ पिकनिक स्पटमा यहाँ ठुलो झन्डा बनाएर आधिकारिक फ्ल्याग यहाँनिर राखिराख्नु भएको रहेछ। र यो चाहिँ पार्कको दक्षिण पश्चिमतर्फ रहेको भएको दृश्य रहेको छ।
त्यसैगरी किरात राई यायोक्खा सुनसरीका पूर्व अध्यक्ष तथा 1 नम्बर प्रदेश कमिटीका उपाध्यक्ष सदर कुमार राईज्यूलाई पनि म यस आजको ग्रान्ड पिकनिक कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि
र अब चाहिँ यस बनभोज कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका डाक्टर महावीर पुनज्यूको सानो मन्तव्यको कार्यक्रम रहेको छ।
अभियानको बारेमा छोटकरीमा भन्न चाहन्छु र तपाईहरुले सुनिदिनु होला।
यो अभियानको बारेमा सायद तपाईँहरूलाई पहिले पनि थाहा छ होला कि यो अभियान भनेको, यो अभियानमा महावीर पुन म्याग्दी जिल्लाको मान्छे एउटा किताब बेच्दै, आफ्नो आत्मकथाको किताब बेच्दै बेच्दै यहाँ आइपुगेको छु। आज यो किताब बेच्दै पश्चिम महाकालीबाट यहाँसम्म धरानसम्म आएर चाहिँ यो किताब बेच्दाखेरि आज त 328 दिन भइसकेको छ र यो 40वटा जिल्लामा मैले यो किताब बेच्दै हिँडिसकेको छु। र यसरी 40वटा जिल्लामा 328 दिन घुमेर किताब बेच्दै जाँदाखेरि मैले अहिलेसम्म जम्मा चाहिँ 1,60,000 भन्दा बढी किताब बेचिसकेको छु र यो बेचेर एउटा कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ। त्यो कार्यक्रम भनेको वीरगञ्जमा भएको कृषि औजार कारखाना सञ्चालन गर्ने हो। त्यो कारखाना तपाईँहरूमध्ये कतिलाई थाहा छ छैन? त्यो कारखाना नेपाल सरकारको कारखाना हो। नेपाल सरकारले ढङ्ग नल्याएर 30 वर्षसम्म बन्द भएको कारखाना हो। त्यो कारखानालाई यो किताब बेचेर आएको पैसाले अहिले मर्मत गरेर त्यसमा नयाँ मसिनहरू थपेर पनि सञ्चालनमा ल्याइसकेको छ। र त्यहाँ गर्ने भनेको चाहिँ नेपालको सानो किसानहरूलाई, ठुलो किसानलाई होइन, सानो किसान जसले थोरै घर जग्गामा चाहिँ खेती गरेर आफ्नो जीविका निर्वाह गरिरहेका छन्, पहाडको, मधेसको, सम्म ठाउँको, सबै ठाउँको साना किसानहरूको लागि चाहिने रोप्ने, जस्तो धान रोप्ने, मकै रोप्ने, तरकारी रोप्ने, कोदो रोप्ने, काट्ने, झार्ने यस्ता किसिमका औजारहरू बनाएर त्यहाँ चाहिँ सस्तोमा, एकदम सकेसम्म सस्तोमा राम्रो बलियो औजारहरू बनाएर वितरण गर्ने भन्ने उद्देश्यले यो चाहिँ अभियान चाहिँ चालिएको हो।
र हामीले डाक्टर महावीर पुनज्यूलाई साल्युट गर्नु नै पर्छ, किनभने उहाँले आफूलाई होइन बिना स्वार्थ देश र जनताका लागि यो अभियान चलाइरहनु भएको छ र देशमा नै केही उत्पादन गरौँ, देशमै रोजगारी सिर्जना गरौँ र देशमा भएका युवाहरूलाई सही बाटोतिर दोहोऱ्याउँ भन्ने उहाँको एकदमै ठुलो अठोट र मेहनत पनि छ यसमा। त्यसै कारणले त सबै मिलेर उहाँलाई एकदमै उहाँको अभियानलाई सहयोग पनि जुटिरहेको छ। उहाँको पुस्तकहरू पनि उहाँले अघि नै भनिसक्नुभयो, 1,60,000 जति उहाँको आत्मकथा लेखिएको पुस्तक पनि उहाँले बिक्री गरिसक्नु भएको छ। र धरानमा पनि उहाँलाई हामी धराने जनताहरूले पनि निकै नै उहाँको अभियानलाई साथ दिनका लागि धेरैभन्दा धेरै पुस्तकहरू किनेर सहयोग गरि नै रहेका छौँ। र अझै पनि इच्छुक धराने जनसमुदायहरूले उहाँलाई सहयोग गर्नुहुन म यसै भिडियो मार्फत पनि आग्रह गर्न चाहन्छु।
उत्पादन अनुसार ठुलो मात्रामा कारखानामा उत्पादन गर्न नसके पनि यो किताब बेचेर आएको पैसाले जे जति सकिन्छ त्यो चाहिँ उत्पादन चाहिँ हुँदैछ। पहिलो कुरा कृषि।
र साथीहरू, यो चाहिँ किराँत समुदायको आस्थाका धरोहर किराँतीहरूको राजा यलम्बरको शालिग रहेको छ। यलम्बरको स्तम्भ रहेको छ, यहाँ देख्न सक्नुहुनेछ। र यो चाहिँ किराँती राजा यलम्बरको शालिग रहेको छ, यहाँ देख्न सक्नुहुनेछ। फोटो खिच्ने कार्यहरू भइरहेको छ। र यहाँ चाहिँ सुम्निमा र पारुहाङको स्तम्भ शालिग पनि रहेको छ। यहाँ चाहिँ सुम्निमा र पारुहाङको शालिग, भव्य शालिग रहेको छ। र यो चाहिँ साकेला सांस्कृतिक पार्कको उत्तर पूर्वतर्फको स्थानमा रहेको छ। त्यसै गरी यस स्थानमा भालेको स्ट्याचु पनि यहाँ निर्माण भएको रहेछ। यहाँ हेर्नुहोस् त, एकदमै ओरिजिनल लाग्ने भालेको मूर्ति पनि यहाँ देख्न सकिन्छ। यहाँ पिकनिकमा सहभागीहरूले भालेसँग पनि फोटोहरू खिचिराखेको देख्न सकिन्छ। यतै ठिक हो, यताबाटै ठिक हो। ल।
ठिक छ, टिकट किन्नेमा विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरू आसपास कन्फ्युजन हुनुहुन्छ भने
अनि त्यसपछि हामी तम्बोला खेलेपछि खाना खान्छौँ। खाना खाएपछि हामी
Middle top number 2 followed by lucky number 7, 2 and 7, 27, 2 र 7, 27।
game खेल्छौँ। त्यसपछि
अहिले भर्खरै भएको नम्बर 27 आइसकेको छ। जौलिया नम्बर तम्बोलाको